एउटा जङ्गलमा एउटा सुगा बस्दथे। नाम थियो परी। एक दिन जङ्गलमा ठुलो हावा र तुफान आयो अनि हावाको तीव्र झोकाले उसको एउटा पखेटा भाँचिदियो। अब ऊ उड्न सक्दिनथे। बाँकी सबै चराहरूले भने, बेचारी परी, अब त यसलाई जमिनमै बस्नु पर्ला, कसरी बाँच्ली यो? तर परीले आकाशतिर हेरी र उदास हुँदै भनी, आकाश अझै पनि मेरो नै हो, बास समय मेरो छैन। यस्तै गर्दै दिनहरू बित्दै गए। केही समयपछि उसको पीडा थोरै कम भयो। ऊ हरेक दिन एक रुखबाट अर्को रुखमा उफ्रिँदै उड्ने प्रयास गर्न थाली। कहिले लड्थी, कहिले रुन्थी, तर कहिले हिम्मत हारिने। अनि एक दिन बिहान जब घामको पहिलो किरण पर्यो, परीले आँखा बन्द गरिन् र भनिन्, अहिले होइन भने कहिले पनि होइन। त्यसपछि उनले आफ्नो भाँचिएको पखेटा फैलाइन् र ठुलो सङ्घर्षपछि अन्ततः आकाशतिर उड्न सफल भई। ऊ यति माथि पुगी कि जहाँ अरू चराहरू डराए, किनभने त्यो उचाइ अब परीको मात्र बनिसकेको थियो। सिख, परिस्थिति कति नै कठिन किन नहोस्, यदि हिम्मत छ भने सफलता पक्कै मिल्छ। प्लिज लाइक और सब्सक्राइब।